नमस्ते, म पूर्व माननीय योगेन्द्र मण्डल, राष्ट्रिय उर्जाशील पार्टीको अध्यक्ष। आज म यो हाम्रो पार्टीले एउटा अभियान लिएको छ, बाँझो खेतमा खेती गर्ने, बाँझो खेतहरूमा सदुपयोग होस् भनेर यहाँ यो बाँझो खेत अहिले जेसिबी लगाएर तयारी हुँदैछ। अस्ति भर्खर मैले एउटा न्युज सुनेको थिएँ, 7 महिनामा 7.5 अर्बको खाद्यान्न नेपालमा आयात भयो। यो स्थिति बुझ्दाखेरि कुनै दिन कहीँबाट हामीले खाद्यान्न आपूर्ति भएन भनेदेखि हामी आम नेपालीको के हुन्छ, यो मनन गर्नुपर्ने कुरा भएकोले हाम्रो पार्टीले अहिले खाद्यान्नमा आत्मनिर्भर हुनुपर्छ र बाँझो खेतलाई सदुपयोग गर्नुपर्छ। यो सरकारले पनि धेरैपल्ट यसको नीतिहरू बनाए, कार्यक्रमहरू ल्याए, तर वास्तवमा व्यावहारिक रूपमा कहीँ पनि यो भएको देखिँदैन। अहिले म तपाईँलाई देखाउन चाहन्छु, यता यो सबै बाँझो, यो पनि बाँझो खेत नै थियो पुरै। यो लगभग 3.5 बिघा यहाँ गहुँ छरेका छौँ। त्यसपछि यतापट्टि आलु छरेका छौँ, यतापट्टि प्याज छ। र मलाई लाग्छ कि यस्ता हजारौँ बिघा जग्गाहरू अहिले पनि घडेरीको नाममा अथवा विदेश गएका मान्छेहरूको जग्गाहरू बाँझो रहेको छ। त्यसकारण यो कुरा चाहिँ राजनीतिक रूपमै है, यो कुरा व्यवहारिकमै काम गर्ने गरी काम गरेर राजनीति गर्ने, देशको हितमा राजनीति गर्ने र यो खाद्यान्नलाई आत्मनिर्भर बनाउने अभियानमा हाम्रो पार्टी लागेको छ र यो बाँझो खेतको अभियानमा अन्तर्गत हामीले यो काम सुरु गरेका छौँ। धन्यवाद।